सङ्गठित संस्थाको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने अब त्यसको आज मिति 2083 4 महिना 6 गते विज्ञापन खुलिसकेको छ र यही विज्ञापनमा हजुरको एक्जामको डेट पनि तोकिसकेको रहेको छ र तपाई अनलाइन फर्म भर्न सक्नुहुँदो रहेको छ। पीएससी तपाईको अनलाइन 1.psc.gov.np मा गएर अनलाइन आवेदन दिन सक्नुहुँदो रहेको छ। तपाईको यहाँ जुन रहेको छ नयाँ सुब्बा वा सोस्रा पछौ तहको लागि तपाईको जुन छ भने 2083 असोज 3 गते दिनको 2 बजे एक्जाम हुनेवाला छ भने चौथो तहको तपाईको 2000 तपाईँको 83 असोज 4 गते दिनको 2 बजे एक्जाम हुनेवाला छ। परीक्षाको किसिम तपाईको लिखित परीक्षा हुनेछ भने न्यूनतम योग्यता यहाँ के भनिरहेको छ, सहायक स्तर प्रथम चाहिँ नयाँ सुब्बा वा सोस्रा पछौ तहको तपाईको जुन रहेको छ वा सोस्रा पदको लागि लोक सेवा आयोग नियमावली 2000 तपाईँको 79 संशोधन सहितको नियम 23 क 10 बमोजिम योग्यता तपाईको पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईको प्रमाणित तपाईको प्रमाणपत्र भनेको +2 पास हुनुपर्दो रहेको छ भने खरिदारको तपाईको जुन यहाँ रहेको छ भने कति हुनुपर्दो रहेको छ, मिनिमम तपाईको एसएलसी पास हुनुपर्दो रहेको छ। नोटमा यहाँ ग्रेडिङ सिस्टममा हेर्नुहोस्, यहाँ के भनेको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसो परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा तपाईको जिपिए 2 वा सोभन्दा बढी नै हुनुपर्दो रहेको छ। त्योभन्दा कम छ भने हजुर यसमा फर्म भर्नुहुन्छ भने हजुरको जुन रहेको छ एप्लिकेसन निवेदन रद्द भइहाल्छ। परीक्षा केन्द्र तपाईको कहाँ कहाँ हुन्छ, इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर हुनेछ भने परीक्षाको दस्तुरको कुराकानी गर्न जान्छु भने 300 तपाईको पछौ तहको लागि छ भने 200 तपाईको यहाँ चौथो तहको लागि छ। परीक्षाको तपाईको अन्तिम मिति तपाईको 4 महिना 26 गतेसम्म सिङ्गल दस्तुरमा छ भने तपाईको डबल दस्तुरमा जुन छ भने 5 महिना 2 गते 2083 को रहेको छ। उम्मेदवारको हकको कुराकानी गर्न जान्छु भने पुरुषको हकमा 18 वर्ष पुरा भई तपाईको 35 वर्ष नलागेको हुनुपर्दो रहेको छ भने तपाईको महिलाको हकमा 40 वर्ष नलागेको हुनुपर्दो रहेको छ भने तपाईको कुनै पनि सङ्गठित संस्थामा काम गर्नु भइरहेको छ भने हजुरको त्यहाँ उमेरको हद तपाईको लाग्नेवाला छैन। तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाका तपाईको बखत सम्बन्धित तपाईको सङ्गठित संस्थामा कार्यरत कर्मचारीको बाहेक अन्यको तपाईको हकमा उमेरको हद लाग्नेछ। परीक्षा तपाईको भनिरहेको छ तपाईको दस्तुर बुझाउने तपाईको यहाँ प्रक्रिया कस्तो रहेको छ हेर्नुहोस्। दरखास्त तपाईको दस्तुर आयोगको अनलाइन तपाईको दरखास्त प्रणाली मार्फत विद्युतीय तपाईको माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार तपाईको भनिरहेको छ संकेत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ भनिरहेको छ। दरखास्त दस्तुर बुझाउने तपाईको अवधि ढिलो तपाईको 2000 तपाईको रहेको छ 83 5 महिना 3 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा तपाईको भनिरहेको दस्तुर अनिवार्य रूपमा तपाईलाई बुझाउनु पर्दो रहेको छ। अपलोड गर्नुपर्ने कागजात तपाईको के भनेको उम्मेदवारले शैक्षिक योग्यता सम्बन्धित विज्ञापनमा तोकिएको कागजात तपाईको अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ भने समय तपाईको उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपिजी तपाईको फर्मेटमा अपलोड गर्नुपर्नेछ। तपाईले त्यो जेपिजी फर्मेटमा अपलोड गर्नुपर्दो रहेको छ। तोकिदिएको छ यहाँ दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवारले स्वयं तपाईको जवाबदेही हुनुपर्नेछ भने उल्लेखित कागजातहरू दरखास्त तपाईको दिने समयमा नै त उम्मेदवारसँग रहेको नभएको जुनसुकै पनि समयमा तपाईको दरखास्त रद्द हुन सक्नेछ। अनि तपाईको यहाँ नोट पनि दिएको छ, तपाई त्यो नोट जुन रहेको छ आफै तपाईको स्क्रिनसट गरी वा भिडियो पज गरी हेर्न सक्नुहुँदो रहेको छ।